दार्जिलिङ लोकसभा संसदीय क्षेत्रका सांसद राजु बिष्टले आज तराईको विभिन्न चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्ग र आम मानिसहरूसँग भेट गरी भलाकुसारी गरेका छन्। बिष्टले तराईको आड, त्रिरना, मारापुर, बेलगाछी, मन्जा, एमएम तराई, जबडा, हात्तीघिसा चियाबारीहरूको भ्रमण गर्दै श्रमिक वर्गलाई बङ्गालमा भाजपा सरकार आए पश्चात चियाबारीहरूको कायापलट हुने दावी गरेका छन्। उनले 2021मा बङ्गालमा टिएमसीको कालो नीतिको अन्त हुने ठोकुवा गर्दै त्यसपश्चात बङ्गालवासीले न्याय पाउने बताएका छन्। उनले केन्द्र सरकारको जनहितको परियोजनालाई पश्चिम बङ्गालमा ममता ब्यानर्जीले लागू हुन नदिएर जनविरोधी कार्य गरेको पनि बताएका छन्।
इमान्दारीले 1.5 साल भइसक्यो बेइमानी गरेको छैन। 1 रुपियाँ कसैसँग मागेको छैन। पत्ता गर्नुहोस् मान्छे, किनभने हामीहरूको त्यस्तो इतिहास पनि छैन। अहिले अलिकति नेताहरू चोर फटाहरू भएर छन् मात्रै हामीहरूको मासेको तर राजनीतिले चाहिँ कहिले पनि उद्धार गरेको छैन, मासेकै मात्रै छ। अब बेग्लै प्रकारको राजनीतितिर हामीहरू लाग्नुपर्छ। हामीहरूले सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैले हेर्नुहोस्,
গাড়িতে করতে হবে, এখন পাবলিক আছে না, পাবলিক আছে।
हामीहरूले आफ्नो समाज र बस्तीलाई सुधार्नेतिर लाग्छ। अनि त्यसको सरकारसँग मात्रै भरोसा नपर्नु, साफसफाइ स्वयं गर्न सकिन्छ। जहाँ जहाँ आवश्यकता पर्छ त्यो मलाई बताउनु। पानीको समस्या छ, बाटोको समस्या छ, नाला झोडाको केही समस्या छ, त्यो पनि बताउनु।
सर, हाम्रो के छ भने यहाँनिर बाटो हाम्रो मोटामोटी राम्रै छ। हाम्रो यहाँ हात्तीको अति नै अत्याचार छ। त्यसको लागि हामीलाई स्ट्रिट लाइटको हामीले एउटा डिमान्ड गरेको छौँ।
स्ट्रिट लाइट एउटा
हजुर। होइन, यहाँनिर हात्ती, यो तपाईँको भएतिर
हात्ती लोकेसनभित्र
लाइट छ यहाँ?
लाइट त छ।
कतिवटा स्ट्रिट लाइट लाउनुपर्छ?
तपाईँको यहाँ मोटामोटी एकपल्ट मजाले उयो गरेर मात्रै थाहा हुन्छ, 10वटाले पनि पुग्दैन।
पुग्दैन।
10 12।
हजुर, त्यस्तै म्याक्सिमम् 20।
अच्छा चल्नु, 10 पनि होइन, 12वटा पनि होइन, भोलि म 20वटा स्ट्रिट लाइट पठाइदिन्छु भोलि। कृष्णा, क्या नाम है? भास्कर, कल तुम 20 स्ट्रीट लाइट 32 वाट का चलेगा यहाँ, ठीक है? 32 वाट के 20 स्ट्रीट लाइट तुम कल इधर छोड़ के जाओगे। भैया का नंबर ले लेना, भोलि नै आउँछ स्ट्रिट लाइट, बुझ्नुभयो? भोलि नै बिजुली लगाइहाल्नु, धेर नपर्खिनु। गर्नेले गरिहाल्छ, नगर्नेले भोलि बस्छ। अरू भन्नु, अरू समस्या भन्नु, तर हात्ती चाहिँ मार्नु हुँदैन है, त्यो
हात्ती मार्ने होइन, हामीलाई यो माथिको त्यो भएन, यो यसको क्या यो
मान्छे जोगाउने।
अघि आउँदा त्यो देख्नुभयो नि।
गाडवालको हात्तीको लागि
होइन, बाटो खत्तम बनाइदिएको छ, त्यहाँबाट उत्रिन्छ त, बाटो खत्तम भइरहेको छ।
कतिवटा घर छ नि?
जमिन।
नम्बर बोलो, नम्बर उनका।
8670।
ओ सुनो भाइ, लिख ले।
हाँ जी।
200 टर्च लाइट, 200वटा टर्च लाइट आउन चाहिँ अलिक टाइम लाग्छ, 5-7 दिन है। हरेक घरमा एउटा एउटा टर्च लाइट दिनु, अनि 20वटा स्ट्रिट लाइट आउँदैछ। ल अरू भन्नु।
डाँडा गाउँको बाटोको लागि बोल्नुपर्छ, डाँडा गाउँको बाटोको लागि बोल्नुपर्छ।
केही समस्या हुन्छ सर?
सर, एक्चुली यो पपुलेसन अनुसारमा हाम्रो डाँडा गाउँ छ, यतापट्टि एउटा लाइन छ। अलमोस्ट हामी त्यहाँ 400 भोटर्स छौँ, तर हाम्रो त्यहाँ एकदमै हाम्रो बाटै छैन। हामी त्यहाँ खेतीपाती गर्छौँ, त्यहाँबाट बोकेर हामीहरूले यहाँ ल्याउनुपर्छ। दुईजना लाग्नेलाई हामी छजना लाउनु पर्दैछ।
किलोमिटर पर्छ?
अलमोस्ट तपाईँको 3 किलोमिटर 4 किलोमिटरको बाटो छ। अलमोस्ट पपुलेसन पनि तपाईँको
खडा हो आप। लक्ष्मी दिदीलाई भन्नु पिएमजीवाइसकै यसलो रोड बनाउनु। ऊ आउँछ कि म आउँदा मात्रै आउँछ?
होइन, हाम्रो कन्ट्याक्टमै हुनुहुन्छ दिदी।
धेरै नेता सांसद आउँदा मात्रै आउँछ, त्यस्ता पनि हुन्छन्। तर ऊ दिदी धेरै काम गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, फेरि पनि जिताउनुपर्छ।
होइन दिदी, कन्ट्याक्टमा हुनुहुन्छ एकदम।
समस्या ठुलो के छ भने अब यहाँबाट एउटा नाला हाम्रो छैन, रोड त बन्यो यो।
अच्छा सुन्नु न, म आउँछु। यी सानसाना कुराहरू छोड्नु न, म ठुलै लिएर आउँदैछु, तपाईँ कहाँ सानसाना?
हामी ठुलै ल्याउने नि, हाम्रो कोसिस छ नि, हामी ल्याउने नि सर ठुलै फेरि।
सुन्नुहोस्। यी सबैलाई भेटेर तपाईँहरू गाउँ जानुहोस्, मलाई भन्नु है।
राजुजी, यहाँनिर म सानो मन्तव्य गर्दैछु तपाईँको।
ल सन्तोषजी, तपाईँ भन्नु।
यहाँनिर अलिकति एउटा बेग्लै खालको राजनीतिक चल्छ, यो विशेष गरेर जिम्मेदार
तपाईँ हुँदा हुँदै पनि त्यस्तो भइरहेको छ।
मान्छेले बुझ पठाउँछ।
एउटा चिज चाहिँ तपाईँले क्लियर गरिदिनु न।
प्रधानमन्त्रीजीले जति फेसिलिटीहरू दिनुहुन्छ, तर भने दुःख नमान्नु, म पनि यही गाउँको मान्छे पनि हो।
कुरा क्लियर गर्नु।
तर प्रधानमन्त्रीको जति पनि फेसिलिटीहरू छ, फेसिलिटी त लिने, तर भाइबन्दी यहाँनिर राजनीति
भाइबन्दीमा चल्छ।
त्यही छ।
भाइबन्दी।
म एकदम करेक्ट।
भाइबन्दी एक नम्बर।
हेर्नुहोस्, पीएम आवास योजना मोदीजीको योजना हो।
यहाँनिर त्यस्तो छ।
जो जो पार्टीमा कुद्छन् त्यसको घर बन्ने, अरूको छैन।
सही हो, सही हो।
अर्को पीएमजीएसवाई, प्रधानमन्त्री ग्राम सडक योजना, या नाम बदलेर त्यो दिदीले फुपूले कुनै के नाममा चलाउँछ।
तर मैले भनिदिएको छु राजुजी, सक्दैन।
एकदम सुन्नुहोस्। त्यो प्रधानमन्त्री मनरेगा केन्द्र सरकारको 100% पैसा, बुझ्नुभयो? उज्ज्वला योजना, ग्यास सिलिन्डर 100% योजना, अहिले चामल फ्री दिँदैछ, 100% मोदीजी। अर्को पनि भन्छु, यो शौचालय बनाउने योजना त्यो पनि प्रधानमन्त्री। अनि अर्को इम्पोर्टेन्ट के छ भने हेर्नुहोस्, अहिले यो कोरोनाको समयमा चामल र दाल त फ्री दिँदैछ, अरू बेला पनि चामल दाल हर महिना पाइन्छ रासन कार्डमा। त्यो ममता दिदीको होइन नि, म तपाईँलाई स्पष्ट बताउनु चाहन्छु, 34 रुपियाँको किलोको चामल हो त्यो, त्यसमा 2 रुपियाँ पश्चिम बङ्गालको, 34मा 32 रुपियाँ केन्द्र सरकारको पैसा हो। अनि जति पनि केन्द्र सरकारको योजना पैसा आउँछ, त्यसले यहाँ यिनीहरूले पार्टी चलाउँछ। पहाडमा जीटीए चल्छ, तल टिएमसी चल्छ, दुइटै मिलेका हुन्, बुझ्नुभयो नि? दुइटै मिलेका छन्। यिनीहरूको सिर्फ स्पष्ट हेर्नुहोस् तपाईँ, सिर्फ राजनीति गर्नु अरू। अच्छा, उल्टा दोष मोदीजीलाई। पहाडमा पनि हामीहरू पनि कहिले कहिले मोदीजीलाई दोष दिन्छौँ। मैले अघि पनि भनेँ।
जनविरोधी नीति अरे प्रधानमन्त्री।
अब हेर्नुहोस् तपाईँलाई, प्रधानमन्त्रीले घर बनाउने त्यो त मुकेश अम्बानी, अनिल अम्बानीलाई त जरुरत थिएन, उनीहरूको त 500 करोडको बम्बेमा घर छ, जनताका लागि हो।
प्रधानमन्त्रीको फेसिलिटी।
ग्रामको सडक बनाउनु जनताका लागि हो। ग्यास सिलिन्डर दिल्ली बम्बईमा त सबैको छ, घर घर दिनु जनताका लागि हो। किसान बिल ल्याउनु जनताका लागि। लेबर बिल हिजो अस्ति मात्रै संसद भवनमा एउटा कानुन पास भयो, अब मिनिमम वेज 175-76 पाउँथे, अब सिधै 300 रुपियाँ पाउँछन् 2-3 महिना बादमा। यी सबै गाउँ गरिब जनताका लागि गरेका त योजना हुन्। 72 सालभन्दा बेसी भइसक्यो हामीहरूले आजादी पाएको, तर आजसम्म हामीहरूले वास्तवमा विकास यो सबै देख्न पाएका थिएनौँ। अहिले 6 सालमा राम मन्दिर पनि बनिँदैछ, 370 पनि हटिसक्यो, बोडोल्यान्डको इस्यु पनि सोल्भ भयो, ब्रु रियाङको इस्यु पनि सोल्भ हुँदैछ। जति पनि जटिल समस्या हुन् ती समस्याको समाधान पनि हुँदैछ। अब गोर्खाल्यान्डको पनि एउटा इस्यु छ, त्यसको पनि चाँडै तपाईँहरूले देख्नुहुन्छ, त्यसको पनि समाधान हुन्छ। 11 जनजातिको विषयहरू तपाईँहरूको हामीहरूको
5 सेकेन्ड सर। अब की बार क्या हो सकता है?
धेरै धेरै ठुलो पुरानो माग छ, त्यसको समाधान हुन्छ। अभी बता दूं।
अब की बार क्या हो सकता है?
सबै समस्याहरू जति पनि छन्, जटिल होस्, पुरानो होस्, एक एक गर्दै सबैलाई मोदीजीले गर्नुहुँदैछ।
वही तो बोल रहा हूँ मैं।
बुझ्नुभयो?
वैसे बोला था ना।
त्यही भएर अनि हेर्नुहोस्, हामीहरू पनि राष्ट्रभक्त गोर्खा हौँ है, राष्ट्रका लागि त्याग बलिदान दिनेमा सबभन्दा अगाडि छाती थापी थापी कुद्छौँ, यो सत्य हो नि।
अमेरिका में।
अनि आज राष्ट्रभक्त देशभक्त भाजपाको सरकार छ, त्यस्तै नेता मोदीजी पनि। मोदीजीलाई त आँख बन्द गरेर सबैले मन पराउँछ। दिदी र मोदीजी राख्नु, दिदीले लातले हान्दै कुद्छ, मोदीजीले नमस्ते गर्दै पदा लाउँदै कुद्छ, त्यस्तो स्थिति छ, स्पष्ट छ है, के तुलना नै गर्नु मिल्दैन। अनि अब यो आउँदो चुनावमा हेर्नुहोस्, बङ्गालको जुन विकट स्थिति छ, अगर बङ्गाललाई योपालि पनि हामीले जितेर बीजेपीको सरकार बनाएनौँ नि, अब यो एउटा भारतभित्रकै एउटा इस्लामिक स्टेट हुन्छ, यो ग्रेटर बङ्गलादेश बनिन्छ, यो बङ्गलादेशको पार्ट बनिन्छ। योजना पनि तिनीहरूको त्यस्तै छ। त्यही भएर पश्चिम बङ्गाललाई पनि बचाउने हामीहरूको जिम्मेदारी हो। यो पालि पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको हामीहरूले सरकार बनाउनुपर्छ। अनि भारतीय जनता पार्टी केन्द्रमा छ र मोदीजी हुनुहुन्छ, हामीहरूको देश एकदम बलियो, ताकतवर छ। नभए त मास्छ यिनीहरूले, म फेरि भन्दैछु, मास्छ। हामीहरूले आज 6 साल मोदीजी भयो, दोष मोदीजीलाई धेरै दिनु हुँदैन। हामीहरूको सौ सौ सालको माग पनि आज पनि त्यत्तिकै छ। कसैले हामीहरूलाई त विदेशी भन्छ, सीपीएमको समयमा पनि भनौँ, टिएमसी पनि लेखेर दिइरहेछ, गोर्खा चाहिँ विदेशी हो, नेपालबाट यहाँ चिया बगानमा काम गर्न आएको भनेर। तपाईँलाई थाहा छ यो कुरा? यसको त प्रमाण छ, कागज छ मसँग। यहाँ पश्चिम बङ्गालको सेक्रेटरीले लेखेको, होम सेक्रेटरीले लेखेको छ, केन्द्र सरकारको होम सेक्रेटरीले लेखेको छ, सुप्रिम कोर्टका कागजहरू पनि छन्। कमसेकम मोदीजीले म गोर्खा देशभक्त, राष्ट्रभक्त हो, म चट्टान, उनीहरूको सपना मेरो सपना म पुरा गर्छु भन्नु त भएको छ। 6 साल मात्रै भयो उहाँको सरकार आएको। जटिल विषयहरू काम हुँदै जाँदैछन्, आउँदो दिनमा हामीहरूको पनि काम हुन्छ। त्यसका लागि म छु नि चौकीदारी गर्ने, पक्का चौकीदारी गरिरहेको छु है। मलाई केही एक है मिनिमम वेज का, क्योंकि आपको रोज 176 रुपए मिलता है लेकिन आपका अधिकार 350 रुपए का है और पिछले 150 सालों से हमें अपना अधिकार नहीं मिल रहा था।
जी,
पहली बार ऐसा हुआ है कि इस बार मुझे 1.5 साल लगे, मैंने और कोई काम नहीं किया, 1.5 साल लगे लगातार जो है जोंदा और मैं दोनों उस लेबर कमेटी का हिस्सा थे और 1.5 साल तक मीटिंग चली और प्लांटेशन के लिए, यानी चाय बगान के लिए, सिंकोना बगान के लिए, रबर प्लांट के लिए, जितने भी प्लांटेशन है जो गाछी से जुड़े हुए हैं, उनके हितों की रक्षा करने के लिए 1.5 साल तक लगातार प्रयास करते रहे। और मुझे बहुत खुशी आपको बताते हुए कि अभी जो है कोई भी ना मालिक ना सरकार चाह करके भी बदमाशी नहीं कर सकती, क्योंकि वो कानून में बंध गए हैं। अब 350 रुपये जो मिनिमम वेज बाकी मजदूरों को मिलता है, बाकी श्रमिकों को मिलता है, वही चाय बगान के श्रमिकों को भी मिलेगा। 350 रुपया हमारा मिनिमम वेज होगा। उसमें एक बात इतना वो लोग कर सकता है, 350 रुपए में से 15% वो काट सकता है सुविधा के नाम से। सुविधा तो क्या देता है, साल में एक छाता और एक चप्पल दो ही तो देता है, वो भी नहीं देता है, और बाकी जो चावल मिलता है, जो मिलता है, सब सरकार देता है।
वो भी नहीं।
मोदी सरकार चावल भी फ्री में, इधर बोलता है ना ममता दीदी फ्री में चावल दिया, गलत है। ये चावल जो हमको मिलता है सरकार की तरफ से, ये 34 रुपए का चावल है, 34, 34 में से 32 रुपया मोदी सरकार देता है, 2 रुपया ममता दीदी देता है और उसको ममता दीदी का चावल।